लिची खाने हो थोरै?
कति बजिसक्यो अरे?
ए अहिले कति बज्यो?
कति बज्यो नि?
त्यहाँ घर कति बज्यो अहिले घडी हेर्नु?
किन खाजा खाने बेला भयो?
2 बज्यो।
2 बजिसक्यो, 2:35 भइसक्यो।
अल्छी लागिसक्यो अरे।
अनि बस्ने कि अब खाने?
खोकिदेऊ नि त, नभए खोकिदेऊ, एकचोटि खोकिदेऊ। मजाले खोकी लागेको रहेछ होइन?
ज्वरो पनि आएको छ।
अघि अगाइसक्यो भन।
अघि अगाइसक्यो भने
लिची अलि खाएको?
अल्छी लागिसक्यो अरे।
अल्छी लागिसक्यो अरे। अल्छी लाग्यो के भन्थ्यो रे?
अल्छी लागिसक्यो भन्छन्। भन्दिनँ म त भन्दिनँ। तिमीलाई कुटेको यहाँ नगर्नु। आया भयो, आया भयो हो। अनि टोक न त मलाई, अनि किन नटोकेको? हँ, टोक न त अनि। उता जान हौ भाइ, बोल्नै दिँदैन नि भाइले। यहाँ कुट्ने क्या तिमीलाई। तिमी बोलिनौ अनि बोलिनौ, अझै पनि भनिनौ, खोकेको पनि छैन। खोइ खोकेको? खोकी लागेन, खोकी लागेन। कसले चला? आशिष खोइ अरे?
आशिष भने?
अँ, आशिष खोइ? आऊ काली आऊ। हो आयो।
अनि कति प्रायले चाहिँ के अरे बोल्नको लागि जिब्रो काटिदिनुपर्छ, खोर्सानी खुवाउनुपर्छ भन्छन् नि, तपाईँले चाहिँ त्यस्तो गर्नु भएन?
तिमी नआऊ। मैले त जिब्रो त काटेको छुइनँ, खोर्सानी चाहिँ मन पराउँछ। खोइ त हौ। अनि अझै भनेको चाहिँ खोइ त आउँदैन भन्न। भाइ पनि भन्ने, भाइ नि भन्ने हो। भाइ ल्याउ। अनि अझै चाहिँ खोइ त? खोइ
हजुरलाई चाहिँ के भनेर बोलाउने हो उनले?
मलाई त आन्टी भन्छन्, कान्छी खोइ भन्छन्, सबैजनाले कान्छी भन्नुहुन्छ मलाई नि।
कान्छी भन्नु त एकचोटि।
अझै भनेको खोइ
उनले बोल्ने शब्दहरू चाहिँ के के छ अरू स्पष्टसँग बोल्ने चाहिँ?
के भनेको हो भन्छन्, आमा खोइ भन्छन्, अजी खोइ, अजी भन त भन्छन्, अनि आशिष खोइ भन्छन्, अर्जुन भन्छन्। अहिले चाहिँ अर्जुन भन्छ। आमा बसिरहनु भएको छ नि, बोलाउ न आमालाई, आमा भन त। अजी खोइ त अनि अजी,
अझ भन् कि अझ भन् भनेर
अजी भनेको खोइ? अजी आउनु भएन त आज। अजी भन न। त अब यसको यति लामो छ नि, उसको छैन यहाँ हेर्नु त।
साँच्चै पुच्छर त सिधै पो सरेछ सबै टोक्ल्याउँदो रहेछ आफै।
ए एउटा मात्रै छ है, सबै टोकेर।
ए।
ए आफै आफै गर्ने हो त्यो चाहिँ?
आफै हो। अनि
मलाई छोडेर जाऊ तिमीहरू भन्दा के भन्छ उनीहरूले?
जाँदैन नै आउँछ। खाएर बोल्नु।
यहाँहरू सबैलाई नमस्कार, म रमेश भण्डारी। अहिले हामी मोरङको लेटाङ नगरपालिका वडा नम्बर 5 मा छौँ र यहाँ आइरहँदाखेरि एकजना दिदीले चाहिँ दुईटा मैना पाल्नु भएको रहेछ र अचम्म लाग्दो चाहिँ के छ भने उहाँले पालेको एक वर्षमै धेरै कुराहरू मान्छे जस्तै बोल्नु हुँदो रहेछ र मैनालाई उहाँले खानेकुराहरू खुवाइराख्नु भएको छ र हामी उहाँसँग कुराकानी गर्छौँ।
खाऊ।
उहाँले मैनाहरूलाई मान्छे जस्तै बोल्नको लागि के कस्तो प्रयास प्रयत्न गर्नुभयो, यी विविध विषयमा रहेर कुराकानी गर्छौँ। नमस्कार,
नमस्कार,
हजुरको नाम भनिदिनु त?
मेरो सीता छेत्री।
सीता छेत्री।
हजुर।
हजुरले दुईटा मैना आजभन्दा एक वर्ष अगाडि एउटालाई ल्याउनु भयो, अनि पछि अर्को चाहिँ कहिले ल्याउनु भएको?
अनि एउटा चाहिँ अर्को चाहिँ भर्खर 1 महिनाको भयो।
ए भर्खर एक महिना?
1 महिनाको भयो।
कहाँदेखि ल्याउनु भएको तपाईँले?
मैले यतै गाउँतिरैबाट किनेर ल्याएको। हजुर।
उनी बोल्न थाले चाहिँ कति भयो?
बोल्न थालेको चाहिँ ऊ चाहिँ के अरे 6 महिनाको भएपछि बोल्न थालेको। काली चाहिँ
कसरी सिकाउनु भयो सुरुमा?
यसरी नै अब बोल्दै होइन, अब काली आमा खोइ भन्दै होइन, आमा भन्न त भन्दै यसरी नै अनि उसले सिकेको।
कस्तो स्पष्टसँग बोल्ने है बोल्न चाहिँ?
स्पष्ट नै बोल्छिन्। खोइ अझै भनेको खोइ त, अनि अझै भन न, भन न, अझै भन त, खोइ आमा अझै भनेको खोइ त हौ। अनि अझै भनेको चाहिँ खोइ त आउँदैन भन्न। भाइ पनि भन्ने, भाइ नि भन्ने हो, भाइ ल्याउ। अनि अझै चाहिँ खोइ त, खोइ
हजुरलाई चाहिँ के भनेर बोलाउने हो उनले?
मलाई त आन्टी भन्छन्, कान्छी खोइ भन्छन्, सबैजनाले कान्छी भन्नुहुन्छ मलाई नि।
कान्छी भन्नु त एकचोटि,
खोइ त
कान्छी भन्नु त।
कान्छी खोइ भनेको खोइ त, कान्छी भनेको खोइ भन न, अघि धेरै बोलो क्या, भन न त अनि कान्छी भन त।
उसलाई भोक लाग्यो भने चाहिँ के भन्छन्?
खो भोक लाग्यो भने धेरै बोलेको बोलै गर्छिन्,
के भन्छन् भन्नु त?
अँ अँ गर्छिन्, आन्टी भन्छन्, भोक लाग्यो चाहिँ भन्दिनन्।
भोक लाग्यो चाहिँ भन्दिनन्? ए
खाऊ न।
अर्को चाहिँ भर्खर 1 महिनाको भन्नुभयो है, यति ठुलो भएको 1 महिनामा कहाँदेखि ल्याउनु भयो उनलाई चाहिँ?
अर्को चाहिँ 1 महिनाको। उसलाई पनि यतैतिर, यतै। खोइ अझै भनेको खोइ
उसले बोल्ने शब्दहरू चाहिँ के के छ अरू स्पष्टसँग बोल्ने चाहिँ?
के भनेको हो भन्छन्, आमा खोइ भन्छन्, अझै खोइ, अझै भन त भन्छन्, अनि आशिष खोइ भन्छन्, अर्जुन भन्छन्। अहिले चाहिँ अर्जुन भन्न चाहिँ अलिक बिर्सेको छन्।
अर्जुन चाहिँ कसको नाम हो?
अर्जुन चाहिँ मेरो कान्छा छोराको।
ए उनले सुनेको कुराहरू चाहिँ भन्ने हो?
सुनेको कुरा चाहिँ भन्ने हो। खालि
कतिको साह्रो गाह्रो हुँदो रहेछ हुर्काउनको लागि?
साह्रो हुन्छ नि अलिकति केही नमिल्दा कति बच्चा यो कतिजनाले रहर गर्नुहुन्छ होइन, तर के मिलेन भने मरिहाल्छ सानो बच्चैमा। यहीँ पनि यहाँ हाम्रो गाउँमा यहाँ एकजना दिदीले पाल्नु भएको होइन, एउटा पाल्नुभयो, जे होस् यो सँगैको साथी 3जना थियो यसको साथीहरू, एउटा उसले पाल्नुभयो, दुईवटा मैले पालेँ। अनि दुईवटा पालेपछि मेरो दुइटै रह्यो, उसको चाहिँ मऱ्यो। अनि मेरो त मऱ्यो, अब मलाई दिनु एउटा भन्नुभयो होइन, अनि उसको जोडी दिएर पठाएँ मैले, त्यो पनि मऱ्यो।
कतिको माया लाग्छ यिनीहरू तपाईँलाई?
धेरै लाग्छ नि।
तपाईँ यो काँधमा लिनु त एकचोटि उसलाई।
काली आऊ यहाँ, यहाँ ल
कहाँ बस्नु भएको तपाईँ?
मम्मी भनेको खोइ त भन त, यता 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 फर्कन, यता कहाँ गएको, यतापट्टि बस्ने होइन, उहीँ जाने।
मम्मी भन्नु त।
अहिले टाउकैमा राखेँ।
ए भाइ त यहाँ बस्छ है, ए भाइ त यहाँ बस्ने अरे, नबस्ने अरे,
उनीहरू दुईजना चाहिँ खुब खुब मिल,
त्यसो पनि गर्छ।
त्यसो पनि गर्छन्।
उनीहरू चाहिँ खुबै मिल्ने हो दुईजना।
हजुर
उनीहरू दुईजना चाहिँ मिल्छन् मजाले।
मिल्छन्।
उनले आमा खोजिरहन्, को आमा भने चाहिँ को हो?
आमा भनेको सबैजना जसलाई पनि होइन आमा भन्छन् उसले।
ए म लानु पर्यो अब एकजनालाई चाहिँ।
काली काली खोइ कुटेँ मैले, अब काली बोलिन न कुटेको, लो लो भन्दिनँ म त भन्दिनँ तिमीलाई कुटेको यहाँ नगर्नु, आया भयो आया भयो हो। अनि टोक न त मलाई, अनि किन नटोकेको? हँ टोक न त अनि उता जान हौ भाइ।
बोल्नै दिँदैन नि भाइले। यहाँ कुट्ने क्या तिमीलाई, तिमी बोलिनौ अनि बोलिनौ, अझै पनि भनिनौ, खोकेको पनि छैन। खोइ खोकेको, खोकी लागेन, खोकी लागेन।
कतिको ज्ञानी छ उनीहरू होइन? बोल्न त उनीहरूले मान्छे जस्तै स्पष्ट नै केही शब्दहरू चाहिँ बोलेको हामीले पनि सुन्यौँ होइन? कतिको हुन्छ नि, कतिको ज्ञानी छ उनीहरू।
ज्ञानी छन्। अब यो हिजो अस्तिको बच्चा त अनि के अरे धेरै प्याउले भइसकेको छ मसँग।
उनीहरूलाई खानको लागि चाहिँ के के खुवाउनुहुन्छ?
खानाको लागि यस्तै फलफुलहरू बढी मात्रामा खान्छन्, अनि मासु मांस खसीको मात्रै खान्छन्। उसको चाहिँ थाहा छैन, उसले चाहिँ खाँदैनन् अर्थ उता कुखुराहरू, खसीको मात्रै हो।
हजुर।
ओ पर हिँड्ने आन्टीलाई देखेको क्या
ए पर उता
अघि चिन्छ
बाटैबाट है?
बाटैबाट अघि त्यहाँ हिँड्नेलाई आन्टी, अनि आमाहरू अब अलि बुढो आमाहरू हिँड्नुभयो भने आमा भन्छन्। अनि खोइ आन्टीलाई बोलाएको जा, आमा बसिरहनु भएको छ नि, बोलाउ न आमालाई, आमा भन त। अझै खोइ त, अनि अझै
त्यहाँ चाहिँ अझै भन् कि अझै पनि भनेर
अझै भनेको खोइ, अझै आउनु भएन त आज, अझै भन न।
आमा नै मात्रै।
अघि धेरै बेर बोल्नुपर्छ नि त त्यो
ए बिहान कहाँ गएको बेला चाहिँ अझै भन्
ल खाऊ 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 काली खाऊ।
उनीहरू खानाको लागि चाहिँ त्यही मासु खसीको अनि यस्तै फलफुलहरू दिने हो?
फलफुल अनि खाना पनि खान्छन्।
यस्तो किरा फट्याङ्ग्राहरू त दिनुभएको छैन?
त्यो त अहिलेसम्म दिएको पनि छुइनँ, दिँदा खाँदैनन् पनि।
ए
पर्खिने बेला
अनि कति प्रायले चाहिँ के अरे बोल्नको लागि जिब्रो काटिदिनुपर्छ, खोर्सानी खुवाउनुपर्छ भन्छन् नि, तपाईँले चाहिँ त्यस्तो गर्नु भएन?
मैले त जिब्रो त काटेको छुइनँ, खोर्सानी चाहिँ मन पराउँछन्।
ए अँ।
खोर्सानी चाहिँ मन पराउँछन्, यस्तो हरियो मकैहरू यस्तै खान्छन्। त्यो नुहाएकोले पनि हो क्या, अहिले भर्खरै नुहाएछ, नुहाउने बित्तिकै त्यति मजाले बोल्दैनन्।
उनीहरूले कुनै दिन अब हाम्रो पखेरा नकाटिदिनु, हामी अब उडेर जान्छौँ, यहाँ बस्दैनौँ भन्नु तपाईँ छोडिदिनुहुन्छ?
म त छोडिदिन्छु नि
जान्छौँ भन्यो भने
त्यो उसको त यत्रै सानो बच्चा हुँदा चाहिँ होइन, लामो लामो थियो र एकचोटि काटिदिएको, त्यहाँदेखि त काट्नै पर्दैन, आफै आफै काट्छिन्।
आफै? कसरी आफै?
खोइ ऊ टुटीले यो पुच्छार त हेर्नु न, पुच्छार त अब यसको यति लामो छ नि, उसको छैन यहाँ हेर्नु त।
साँच्चै पुच्छर त सिधै पो सक्छ सबै टुक्र्याउँदो रहेछ आफै।
ए एउटा मात्रै छ है, सबै टोकेर।
तानेर
ए।
ए आफै आफै गर्ने हो त्यो चाहिँ?
आफै हो। अनि
मलाई छोडेर जाऊ तिमीहरू भन्दा के भन्छ उनीहरूले?
जाँदैनन् नि, यहीँ नै आउँछन्।
हो।
उसलाई त झन् अब म छुइनँ, यो ढोका उगारै छ भने होइन, बाहिर निस्केर जाँदैनन्, भित्रै बसिरहन्छन्। ऊ बोल्ने त
बोल्ने चाहिँ है?
बोल्ने। कान्छी खोइ, कान्छी खोइ, आन्टी भन न, आन्टी भन न, खोइ आन्टी जानुभयो, आन्टी भन त, आऊ यहाँ आऊ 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 न, आऊ काली आऊ। हो आयो, तिमी नआउने, तिमी नआउने,
फेरि गयो।
आऊ आऊ न, लड्छ हौ
ओहो,
लड्छ।
काँधमा राख्नु न एकचोटि बोल्नेलाई चाहिँ।
ल काँधमा बसौँ ल, यहाँ लु, यता फर्क, यता यता फर्क न, यता आऊ। जान्ने भएर पनि नजान्ने जस्तो हुन्छन्। अब कुटे, खोइ आमा, आमा खोइ,
खै त आमा भन्नुभएको,
ल आऊ आऊ तिमी नि आऊ, दादा त आयो, आऊ आऊ यहाँ आऊ आऊ यहाँ आऊ न, आऊ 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 आऊ।
के नाम राखिदिनु भएको छ उहाँहरूको?
उसको त काली हो, खोइ उसलाई चाहिँ नामै राखेको छुइनँ।
ए
यसको चाहिँ काली हो। काली खोइ आऊ काली, म जाने अब, आऊ आऊ,
ओ काली काली। उसलाई सरम लाग्यो होला बोल्नलाई।
आया आया हुँदैन त, आऊ न यहाँ आऊ, लु आऊ आऊ आऊ।
धेरै टाढोसम्म चाहिँ कहाँसम्म पुगेर आउँछ उनीहरू छोडिदिनु भने चाहिँ?
टाढा जाँदैनन्, यतै घर वरिपरि आँगनतिर यतैतिर घुम्छन्।
ए है।
खोइ त बोलिनन् त भर्खर नुहाएकोले। अब एकछिनदेखि चाहिँ बोल्छन् नि, मजाले बोल्छन्। फेरि उसलाई अनौठो लाग्यो क्या यिनीहरू के के देखेर।
त्यो भएर चाहिँ अनौठो लाग्यो।
लौरोहरू देख्यो भने डराउँछन् क्या, कुट्ने रहेछन् भनेर,
ए
होइन? त्यही भएको हो नि। रुप्पीहरू आउँछन्
उसलाई भेट्नुको लागि?
साथी।
ए उनीहरू साथीहरू हो?
म नहुँदा यिनीहरू यहाँभित्र अनि यो माथि रुप्पी बस्छन्।
ए कति जति रुपियाँहरू आएको हुन्छ?
रुप्पी त्यही दुईजना एक हल आउँछन्, अरू त
नबोल्ने हो आज हामी आएको बेला?
नबोल्ने। काली बोल्दिनौ बोल्दिनौ, अझै भन न, अझै भन न, बोल न।
कहिलेकाहीँ त्यस्तो झोक्राउने ओर्ने त्यस्तो छ कि छैन?
छैन, अहिलेसम्म चाहिँ केही भएको छैन, सन्चै छन् अहिलेसम्म चाहिँ
केही त्यस्तो रोगहरू त लागेको छैन।
छैन।
राति पनि बस्ने त्यहीँ हो?
यी नै हो।
भित्र चाहिँ राति चाहिँ यहाँ ल्याउनुहुन्छ?
राति चाहिँ कोठाभित्र लान्छु, अनि उज्यालो भएपछि चाहिँ यता।
आफ्नो सन्तानको जति नै माया लाग्छ।
उनीहरूको भन्दा धेरै लाग्छ मलाई त, छोराछोरीको भन्दा धेरै लाग्छ।
छोराछोरीको पनि माया लाग्छ, तर उनीहरू त अब सबै कुरा गर्न सक्छन् नि त। यिनीहरूलाई चाहिँ केही भइदियो भने के गर्ने होला भन्ने जस्तो लाग्छ।
अब म त बोलेन नि त काली त, अनि यहाँ बस लु, लु बोल अब। अझै भन न,
अझै भनिदिनु त।
अझै भन न हौ, अझै भन त।
मान्छे आउँदा फुर्के जस्तै यिनीहरू फुर्के क्या हो क्या।
म गएँ, यहाँबाट गएँ भने फेरि बोलाउँछन् नि मलाई। आनन्द लागेको छ क्या म बसेर, यो यहीँ छे भनेर। म जाम काली, म गएको है त, म त गएको अब। म उता गई हेर्दा हुन्छ, हेर्नु है त, म गएपछि बोलाउँछन्। म त गएको, तिमी बोलिनौ। म त गएको,
त्यो कान्छी होइन
कान्छी खोइ?
बिहानभरि बोलिरहेको थियो, अहिले
खोइ कान्छी?
बोलेन।
टेरेन तिनभरि। बिहानभरि धेर बोले नि त हौ। अनि
आज थाकेछन् उनीहरू।
यसलाई ढाँटी भनेर क्या।
बिहानभरि बोले नि त, बल्ल भन।
ल
अनि अघि
तपाईँले बोलाइदिनु त एकछिन, बोल्ने रहेछ नि त।
अझै भन, अझै म बोलिरहेको बोल्न आउँछ।
सबैजना गएर एकछिन बोलाइदिनु त। जानु त, सबैजना बस्नु त एकचोटि। ल बस्नुहोस् त,
अझै खै, अझै अझै खै, अझै भन, खै अझै।
बस्नु न त्यहीँ।
के भनेको भन त काली, के भनेको भन न।
आमा खै?
आमा आमा बजार आमा
आमा यहाँ, आमा पनि आउनु।
आमा पनि बस्दिनु यार छेउमा गएर।
ओ उतापट्टि
ल आमा पनि आउनुभयो हो।
आमा हो।
आमा खै? अँ त नि।
आमा अजी खै अजी?
कसले चलायो? कसले चलायो? आशिष खोइ अरे?
आशिष भने?
अँ, आशिष खोइ भनेको।
आशिष घुम्न गएको छन्। आमा खै अरे?
अर्जुन खै अर्जुन?
अर्जुन खै अर्जुन?
राजकुमार खै राजकुमार?
अहँ,
बुवा भन्छ के भन्छ?
केही भन्दैन।
हो।
बुवालाई चाहिँ के भन्न चिन्छन्?
उसलाई त खोइ अब घरमा हुनुहुन्न, बाहिर जानुभएको छ। अनि फोनमा चाहिँ अब कल गर्दा, भिडियो कल गर्दाखेरि फोनमा चाहिँ बोल्छिन्, के भनेको हो भन्छन्।
अजी खै अजी? अजी
कान्छी भन न हौ, कान्छी भन त।
कान्छीसँग रिसाएको आज?
अल्छी लागिसक्यो अरे।
अल्छी लागिसक्यो अरे? अल्छी लाग्यो? के भन्थ्यो रे?
अल्छी लागिसक्यो भन्छन्।
तपाईँलाई भेट्नु उहाँबाट आउनुभएको छ नि, अल्छी लागेर हुन्छ।
खै त मेरो
अझै खै अरे?
अजी बजार
बस्नु न हजुर, बस्नु।
अजी बजार।
अझै भन न।
यता फर्कनु काली, यता यहाँ फर्किनु पर्छ।
आमा आउनुभयो बाटोमा आमा।
आमाले नि बोलाउनु त एकचोटि। हजुर, हजुरले नि बोलाइछ त।
आमाले बोलाउँदै हुन्छ आमाले।
कान सुन्नुहुन्न क्या अलिक उहाँ चाहिँ।
ए आमा खै अरे?
आमा घरमा। कान्छीको आमा खै कान्छीको?
यता फर्कनु त अनि, यता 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 यता। लु बोल अब, बोल।
अल्छी लाग्यो, अल्छी लागिसक्यो अरे।
अजी खै अजी?
अनि
अल्छी लाग्यो?
अजी खै अजी?
भोक लागेको लागेन भन न।
लिच्ची खाने कि नखाने लिच्ची? बिहान लिच्ची खाएर अगायो? अघि अगाइसक्यो भनौँ।
अघि अगाइसक्यो भने?
लिच्ची अलि खाएको?
कति बजिसक्यो अरे?
ए अहिले कति बज्यो?
कति बज्यो नि?
त्यहाँ घर कति बज्यो अहिले? घडी हेर्नु त।
किन खाजा खाने बेला भयो?
2:30।
2 बज्यो।
2 बजिसक्यो, 2:35 भइसक्यो।
अल्छी लागिसक्यो अरे।
अनि बस्ने कि अब खाने?
भोक लाग्यो?
आन्टीलाई बोलाउनु। मम्मी भन त, मम्मी खोइ, मम्मी खोइ, भाइ मम्मी भन न। अल्छी त भइहाल्छ नि अनि काली। अनि खोकेको खोइ त, हाँसेको खोइ त तिमी? काली हाँसिदेऊ न।
एकचोटि हाँसिदिनु त।
कान्छी यहीँ छ त अनि हाँसिदिनु त,
हाँस त हाँस।
हाँसिदेऊ न, हाँस न हौ। अल्छी लागेको छैन,
अल्छी लागिसक्यो। एकपल्ट हाँसिदिनु नि त नि।
खोकिदेऊ नि त, नभए खोकिदेऊ, एकचोटि खोकिदेऊ। मजाले खोकी लागेको रहेछ होइन?
ज्वरो पनि आएको छ। के लागिसक्यो अरे?
अल्छी भइसक्यो भन्छन् नि अल्छी। अनि
अब सुत्ने त्यसो भए अल्छी भयो भने।
छि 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 काली छि, खोकेको खोकै गर्छिन् कालीले।
थोरै लिची खाउँ न त है। लिची खाने?
लिची खाने हो? कान्छी यहीँ छ त कान्छी।
कान्छीलाई लिची ल्याउने,
लिची खाने हो थोरै? के भने? लिची खाने हो थोरै?
काली हजुर हजुर भन न,
कान्छीलाई लिची ल्याइ माग्ने।
हजुर भन न।
कान्छी एकछिन
थोरै लिची खाउँ न त है।
अल्छी
अल्छी
अल्छी ठिक छ, अब हामी अल्छी लाग्ने गरी उहाँहरूलाई चाहिँ डिस्टर्ब गऱ्यौँ होइन, केही छैन।
लागिसक्यो अरे अनि। अझी बजार।
तिमी
ल फेरि फेरि भेट्नुपर्छ है। सोध्नु त के भन्छ।
फेरि भेट्नुपर्छ ल ल। हँ, के भनेको हौ बुझिनँ नि त।
भोक लाग्यो भनेको?
यहाँ कुटौँ, यहाँ कुट्छु म यहीँ कालीलाई। ल यहाँ आया हुन्छ। के भयो?
त्यसो भए खोकिदेऊ त, एकचोटि खोकिदेऊ।
के भयो हौ?
ठिक छ। ल बाई बाई, फेरि भेटौँ है। बाई गर्नु त एकचोटि।
खै बाई भनेको? अल्छी लागिसक्यो
ल
अल्छी लागेको छ हौ, नगर्ने
अरे होइन।
बाई बाई, हस्।
अरे। हस् हुन्छ।